नमस्कार दर्शक मित्रहरू, यहाँलाई म हार्दिक स्वागत गर्दछु डब्बु छेत्री सोमा। हामीले हरेक हप्ता बाटीका सोलाई नियमित गरिरहेछौँ, यहाँलाई जानकारी हुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने राजधानी राष्ट्रिय दैनिकको च्यानललाई अहिले तुरुन्तै सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, हामीले हरेक हप्ता एकजना नयाँ अतिथिसँग कुराकानी गर्दै आइरहेका छौँ, विभिन्न सेलिब्रिटीसँग। आज हामीसँग नेपाली चलचित्र वृत्तको एकजना विशिष्ट कलाकार अभिनेत्री हुनुहुन्छ, जसले यो क्षेत्रमा करिबन 33 वर्ष अभिनय यात्रा पुरा गरिसक्नु भएको छ र यो अवधिमा उहाँले थुप्रै नेपाली चलचित्र उद्योगलाई थुप्रै थुप्रै सफल चलचित्र पनि दिइसक्नु भएको छ। हामी आज उहाँसँग जोडिएका छौँ। हामीसँग विशिष्ट अभिनेत्री आदरणीय पुजा चन्दज्यू हुनुहुन्छ। मैले यहाँलाई हार्दिक स्वागत गरेँ।
हजुर, thank you so much डब्बुजी।
अहिले त यहाँको चलचित्र एकदमै गजब चलिरहेछ, परान।
हजुर हजुर
यो परानसँग चाहिँ कसरी जोडिनु भयो? यो त तपाईँ धेरै समयपछि राम्रो सिनेमामा आउनु भएको छ, होइन?
हजुर हजुर,
बिचमा फेरि लामै ग्याप पनि थियो, यो कसरी संजोग भयो?
हो हो। यसमा चाहिँ के भयो भने खास मैले यो कमब्याकको चलचित्र चाहिँ भुटान हो।
हजुर,
अनि भुटानपछि अब भुटान त सबै अमेरिकामै सुटिङ भएको थियो। अनि त्यसपछि अब लामो समय त्यहीँ बसेको कारणले अनि हाम्रो रिचा घिमिरे, सायद तपाईँलाई पनि जानकारी छ, जो चाहिँ हाम्रो द कलेक्सनको होस्ट, पहिला म यहाँ हुँदाखेरि हाम्रो नेपाल टेलिभिजनमा प्रोग्राम थियो the collection भन्ने, त्यो को चाहिँ होस्ट हुनुहुन्छ रिचा घिमिरे चाहिँ।
तेल भिजा हो।
अनि हामी नजिक नजिकै बस्छौँ।
हजुर।
अनि शङ्कर घिमिरे चाहिँ डाइरेक्टर हुनुभयो। अनि चलचित्र अमेरिकामै बन्ने भएको कारणले पनि अनि भुटानपछि मैले चलचित्र तेलभिसामा अभिनय गर्ने मौका पाएँ। र चलचित्र तेलभिसा जसरी यहाँ रिलिज भयो, त्यो रिलिज हुँदाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएँ मैले दर्शकहरूबाट। अनि त्यति नै बेला हाम्रो अब दिपकजीले पनि यो फिल्म परान बनाउने चाहिँ योजनामा हुनुहुँदो रहेछ। उहाँले तेलभिसा पनि हेर्नुभयो अनि उहाँले मलाई म्यासेजहरू पनि पठाउनु भएको रहेछ। तर कस्तो भएछ भने दिपकजीहरू चाहिँ ठ्याक्कै इन्डस्ट्रीमा आउने, म चाहिँ यहाँबाट ठ्याक्क अमेरिका जाने, त्यो भएको भएर उहाँहरूसँग मेरो त्यस्तो सम्पर्क त्यो चाहिँ थिएन। अनि तर यसलाई सूत्रधार गर्ने काम चाहिँ हाम्रो अनुप भट्टराईजीले गर्नुभयो। अनुप भट्टराई चाहिँ तपाईँलाई पनि थाहा छँदैछ होइन। अनि उहाँले चाहिँ उहाँसँग चाहिँ मेरो टाइम टाइममा यसो मेसेन्जरमा कुराकानी हुन्थ्यो। अनि त्यसपछि उहाँले दिपकजीको नाम र अनि उहाँले सिनेमा बनाउँदै हुनुहुन्छ, यस्तो यस्तो छ, उहाँले तपाईँलाई मेसेज गर्नुभएको छ, तपाईँले मेसेज हेर्नु भएको छैन, रिप्लाई गर्नुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि दिपकजीसँग कुराकानी भयो। अनि उहाँले चाहिँ तेलभिसा हेरिसकेपछि, अब हुन त अमेरिका बसेको लामो समय भयो, तर त्यो तेलभिसाको जुन क्यारेक्टर छ नि, एउटा चितवनको तराईको अनि प्लस अनि गाउँको अभिनय जुन मैले त्यसमा गरेको छु, अमेरिका गइसकेपछि त्यो जुन समस्यामा पर्ने चिजहरू, अनि त्यो देख्दाखेरि चाहिँ उहाँलाई यो क्यारेक्टरमा चाहिँ मलाई लिँदाखेरि एकदम राम्रो हुन्छ भन्ने चाहिँ उहाँलाई लागेछ। त्यसरी चाहिँ म जोडिएँ यसमा।
भनेपछि त्यो तेल भिसामा सुटिङको लागि आएको एक वर्षपछि फेरि लगत्तै आउनुभयो,
हजुर, तेलभिसाको झन्डै झन्डै 80% सुटिङ त अमेरिकामै भएको हो। हामी 20% मात्र यहाँ चितवन मेघौलीमा भयो।
बाँकी चितवनमा भयो।
त्यसपछि सुटिङ सकाएर डबिङ सकाएर म अमेरिका गएँ। यहाँ फिल्म रिलिज भयो। फिल्मले जे होस् राम्रै हाइप ल्यायो होइन, दर्शकहरूले धेरै मन पराउनु भयो। अनि त्यसपछि चाहिँ I think सेप्टेम्बरतिर म फर्केको थिएँ फेरि, अनि फेब्रुअरीमा चाहिँ म आएँ यहाँ परानको लागि।
हजुर, फागुनबाट सुटिङ भयो।
हजुर
निर शाहको एज अ वाइफ श्रीमती बन्ने जुन प्रस्ताव आयो, त्यो टाइममा चाहिँ एउटा त्यो पर्सनालिटी, त्यो हाइट, त्यो ऊ होइन, अलिकति कतिको उ भइरहेको थियो यो?
हजुर, हो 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 हो। अब कस्तो भने अब निर दादासँग काम गर्दाखेरि चाहिँ अब पहिला म छोरी बुहारीमा काम गरेको, धेरै उहाँसँगको सिन्सहरू चाहिँ त्यसमै छ। हुन त भीष्म प्रतिज्ञामा पनि दादा होइसिन्थ्यो। छोरी बुहारीमा काम गर्दाखेरि अब म त त्यति बेला भनौँ न एकदमै न्यू कमर थिएँ नि त होइन।
हजुर।
अब त्यति बेला काम गर्दाखेरि पनि अब जे होस् उहाँहरूको पर्सनालिटी, व्यक्तित्व आफ्नो ठाउँमा छ, तर एज अ कलाकार भएर अभिनय गर्दाखेरि चाहिँ उहाँले दिने सहजता छ नि, त्यो अर्को को आर्टिस्टलाई दिने सहजता चाहिँ मलाई असाध्यै मनपर्ने पक्ष हो। अनि अब उहाँ जस्तो लेजेन्ड मान्छे होइन अब यो फिल्ममा हुनुहुन्छ र मैले उहाँको अपोजिटमा काम गर्न पाएँ भने त मेरो लागि एकदम सौभाग्यको कुरा हो, प्लस मेरो लागि धेरै च्यालेन्जको कुरा पनि हो।
हो नि।
अनि यति मात्र नभएर उहाँहरू त कन्टिन्युसली यही फिल्डमा हुनुहुन्छ नि त होइन। अनि अब अहिलेको केकी अधिकारी, महेश त्रिपाठी, प्रवीण खतिवडा, उहाँहरू सबै चाहिँ थिएटर गरेर आएको मान्छेहरू हो। अनि मेरो लागि त एक्चुली एकदमै च्यालेन्जिङ थियो कि। अनि त्यो भए पनि मैले चाहिँ why not, मैले पनि कसरी किपअप गर्न सक्छु त नयाँ जेनेरेसनसँग पनि होइन, अब लामो समय भए पनि मैले कसरी गर्न सक्छु भन्ने एउटा उत्साह हुन्छ नि, त्यसले चाहिँ बाँधेर फेरि डोर्याएर ल्यायो। अब परिणाम पनि राम्रै आयो भनौँ न होइन।
हो, रिलिज भएको आज 21 दिन 22 दिन भयो।
आज 22 दिन हो। हजुर,
22 दिन हिजोसम्मको रिपोर्ट हेर्दाखेरि 13 लाख कलेक्सन, के अरे 13 करोड कलेक्सन भइसकेको छ होइन।
13 करोड। हजुर हजुर हजुर,
भनेपछि यो वर्षको नेपाली चलचित्रहरूमध्ये सबैभन्दा हाइएस्ट कलेक्सन, एउटा रेकर्ड।
हो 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 हो, हजुर हजुर, एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ।
कस्तो लागेको छ रेकर्डको लागि? जीवनमा यो सोच्नु भएको थियो म यो उत्तरार्धमा आएर म यो रेकर्ड बन्छ मेरो भन्ने?
सोचेको थिइनँ। कस्तो भने म चाहिँ I think म एकदमै त्यस्तो धेरै सोच्ने मान्छे हो जस्तो लाग्दैन होइन। म चाहिँ म गो विथ the flow टाइपको मान्छे हो होइन। जस्तो म फिल्म इन्डस्ट्रीमा आउँदाखेरि पनि एकदम म हिरोइन बन्छु यस्तो भन्ने ड्रिमले आएको होइन होइन। अब म अमेरिका जाँदाखेरि पनि होइन म अब अमेरिकामै सेटल हुन्छु अथवा होइन पैसा कमाएर बस्छु त्यो भनेर सोचेर गएको होइन। समय र सिचुएसनले जता जता डोरायो म त्यतै त्यतै डोरिँदै गएँ होइन। तर अब मेबी अब मेरो लक भनौँ होइन, अब म फेरि लाइफको उत्तरार्धमा आएर यसरी काम गर्दाखेरि पनि यस्तो हुन्छ होला भनेर मैले सोचेको थिइनँ। तर जे भयो अब यसलाई चाहिँ म एकदम लकी भनेर भन्नुपर्छ, आफूले आफूलाई एकदम लकी सम्झिन्छु।
जस्तै यहाँले अमेरिकाको कुरा गर्नुभयो, चलचित्र यात्राको करिब 12 वर्षमा यहाँ अमेरिका पुगिसक्नु भएको थियो, 12-13 वर्षभित्र।
हजुर, 12-13 वर्ष भनौँ न, 50-48।
अमेरिका गइसकेपछि चाहिँ त्यहाँ 49बाट सुरुवात गर्नुभयो, 62मा अमेरिका गइसक्नु भएको थियो।
हो हो हो।
त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ बस्ने क्रममा 1-2 वर्ष 4-5 महिनासम्म चाहिँ मैले बेकार यता बसेँ, म नेपाली सिनेमा छोड्नुहुन्न जस्तो लाग्यो लागेन?
होइन, त्यस्तो चाहिँ लागेन। किन लागेन भने मैले लास्ट गरेको फिल्म भनेको चाहिँ मनको टुक्रा हो होइन।
मनको कुरा।
अनि त्यति बेलासम्म त्यो मेरो जर्नी त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै फिल्महरूमा मैले काम गरेँ नि होइन। अनि काइन्ड अफ दर्शकहरूलाई पनि मोनोटोनस जस्तो होइन, दर्शकहरूले पनि नयाँ त चिज त खोज्नुहुन्छ नि त। अनि त्यो चिज बुझ्ने भनेर चाहिँ हामी कलाकारले नै बुझ्नुपर्छ जस्तो लाग्छ क्या होइन। अनि त्यो पनि भइसकेको थियो। प्लस म आफै पनि अब लामो समय काम गरिरहेको थिएँ। अनि पछिल्लो समय काम गर्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने जसरी पहिला मलाई भीष्म प्रतिज्ञा गर्दाखेरि प्रेमा भनेर मान्छेले सम्झिन्थे, अनि छोरी बुहारी गर्दाखेरि माला मालती भनेर मान्छेले सम्झिन्थे। अनि एउटा सर्टेन बिन्दुमा आइसकेपछि चाहिँ त्यो सबै त्यो उसहरूमा चाहिँ मैले गरेको अभिनयहरूमा चाहिँ पुजा चन्द हाबी भएको हो कि होइन।
हजुर।
त्यो नाम हुनु छुट्टै कुरा हो, तर त्यो क्यारेक्टरलाई मैले न्याय गर्न नसकेको हो कि। अब
भनेपछि सिनेमाको क्यारेक्टरभन्दा बढी पुजा चन्द देखियो भन्ने यहाँको मलाई आयो।
हजुर, हो, मैले महसुस गरेको त्यो नै हो, मैले महसुस गरेको त्यो नै हो। त्यति बेला लास्ट मनको टुक्रा गर्दाखेरि मैले उत्तम प्रधानज्यूसँग एउटै मात्रै फिल्म गरेको छु, त्यो हो मनको टुक्रा। त्यसमा राजेश हमालज्यू पनि हुनुहुन्छ, उत्तम प्रधानज्यू हुनुहुन्छ, अनि सज्जा मैनाली होइन। अनि त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ अलिकति मोनोटोनसै भएको होला, दर्शकहरूले पनि नयाँ टेस्टहरू खोजिरहनु भएको छ होला भन्ने पनि भयो। अनि प्लस अलिकति देशको स्थिति पनि अलिकति त्यस्तै किसिमको थियो। अनि अब बच्चाको पढाइ पनि अलिकति बिग्रिरहेको थियो, कसरी हुन्छ अलिकति सेफली बच्चाको एजुकेसनमा ध्यान दिनु पाएदेखि राम्रो हुन्थ्यो भन्ने मनमा सोचाइ आइरहेको बेलामा त्यो अपर्च्युनिटी मैले पाएँ, जसलाई चाहिँ मैले ग्र्याब गरेँ।
आन्दोलन चलिरहेको थियो 62-65मा। यो नायिकाहरू नर्मली 10-12 वर्ष 14-15 वर्षपछि चाहिँ एउटा खण्ड आउँदो रहेछ, अब म रिटायर हुनुपर्छ अथवा चाहिँ अरू आउँछन् भन्ने आउँदो रहेछ त्यो।
I think मलाई चाहिँ, म चाहिँ के मान्यता राख्छु भनेदेखि मान्छे सगरमाथाको शिखरमा पुगेपछि सगरमाथाको शिखरमा बस्न सक्दैन होइन, ऊ त ओर्लिनै पर्छ होइन। अब भनौँ न जबरजस्ती ओर्लिने अथवा आफ्नो मन खुसीले ओर्लिने, त्यो चाहिँ आफूमा डिपेन्ड हुन्छ।
के थियो हजुर चाहिँ मन खुसीले उत्रिनु भएको?
म मन खुसीले नै हो, मन खुसीले नै हो। मलाई लाग्थ्यो कि मान्छेहरूले यही रूपमा मलाई सम्झिरहन्, तर आज म फर्केर आउँदाखेरि उहाँहरूले त्यही रूपमा मलाई सम्झिनु भयो। त्यसले गर्दा मैले त्यो जे डिसिजन गरेको थिएँ नि होइन, मलाई चाहिँ सही नै गरेको थिएँ जस्तो लाग्यो।
नायिकाबाट क्यारेक्टरमा जाँदाखेरि चाहिँ साइकोलोजी कस्तो हुँदो रहेछ त्यो?
मलाई चाहिँ त्यही त मैले अघि नै भनेँ नि, गो विथ the flow है। के भनेदेखि अब सधैँ हामीलाई त नेचरले सिकाएको छ नि त, सधैँ एउटै कुरा त्यो यथास्थानमा रहिरहँदैन होइन। हामी भनौँ न सिजन नै हेर्नु न, परिवर्तन, ऋतु कसरी परिवर्तन हुन्छ होइन, त्योसँगै हामीले आफूले आफूमा आएको परिवर्तन होइन, समयसँगै चाहिँ चल्न सक्नुपर्छ भने जस्तो मलाई लाग्छ।
हो,
अनि अब अहिले चाहिँ मैले गरेको क्यारेक्टरहरू दुइटै क्यारेक्टर जुन कि तेलभिसामा गरेँ, जुन अहिले परानमा गरेँ, त्यो दुवै क्यारेक्टर मैले मेरो अहिले प्रेजेन्ट एजभन्दा 10 वर्ष 12 वर्ष जेठो क्यारेक्टर गरिरहेको छु होइन, जेठो क्यारेक्टर गरिरहेको छु।
जेठो हो,
तर पनि एउटा कलाकारलाई कुनै पनि चलचित्रको अफर आउँछ भने त्यसमा त्यो जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई कसरी सहजतापूर्वक निभाउने भन्ने कुरामा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले 20 वर्ष अगाडि जुन मैले इन्डस्ट्री छोडेर जाँदाखेरि जुन किसिमको रोलहरूमा मलाई अफर गर्नुहुन्थ्यो त्यही रोल त मैले एक्सपेक्ट गर्न मिल्दैन नि त अहिले।
मिल्दैन। सही हो।
अनि त्यो कुराको जानकारी मलाई एकदम राम्रोसँग छ कि। अनि यस्तो कुराको चाहिँ जति छिटो एक्सेप्ट गर्यो I think त्यो चाहिँ लाइफ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
म अमेरिकाकै लाइफमा जान्छु, त्यहाँकै सिनेमामा जान्छु।
हजुर,
मनको टुक्रा खेल्छेपछि बिचमा जानुभयो 18 वर्ष 19 18 वर्षपछि 2023मा 22को लास्टमा सुटिङ गर्नुभयो भुटान।
हो हो, हजुर, हो हो, भुटान हो,
कस्तो डिरेक्टर पऱ्यो भने ऊ मेरो क्लासमेट हो, हामी एकदम मिल्ने साथी हो र म सिनेमासँगै पढेको, जो आफै एक्टिङको टिचर पनि हो।
हो हो हो, हजुर हजुर।
उसँग काम गर्दाखेरि चाहिँ पुरानो ट्रेन्ड र अहिलेको ट्रेन्डमा धेरै अन्तर पाउनुभयो होला होइन?
धेरै अन्तर पाएँ, धेरै अन्तर पाएँ। पहिलाको त अब भनौँ न, अब धेरै म चाहिँ एउटै शब्द के भन्न चाहन्छु भनेदेखि अहिलेको समयमा चाहिँ पहिलाको भन्दा हाम्रो इन्डस्ट्रीमा हरेक क्षेत्रमा प्रोफेसनलिजम चाहिँ एकदम डेभलप भएको छ।
हजुर, पहिला त स्क्रिप्ट दिँदैन थियो, अहिले त स्क्रिप्ट घोकाउन 1.5 महिना वर्कसप गर्छन्।
मलाई त्यति डिटेलमा जानु मन नलागेर भने हो कि।
जुन हाम्रो स्कुलिङ आयो भनेको हामी 59 60 भनेको चाहिँ 2002को 2-3को जुन हामी स्कुलिङ आयौँ, पहिलो विनोदजी र हामी त फर्स्ट ब्याचकै स्कुलिङ फिल्म कलेजबाटै हो।
ए हो हो हो,
त्यो हाम्रो पछिको ब्याच चाहिँ सबै त्यो प्र्याक्टिसमा गइरहेछ कि इन्टरनेसनल प्र्याक्टिसमा।
हजुर, प्र्याक्टिसमा गइरहेछ। हो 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 हो
तपाईँ विनोदसँग पढ्नुभयो पहिलो रिटर्न सिनेमा नै, कतिको त्यो गाह्रो चाहिँ कतिको महसुस भएर तिमीले बुझ्न खोजेको?
हो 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 हो। गाह्रो त भएन, म त अलवेज क्युरियस मान्छे हो होइन, जहिले पनि के हुँदो रहेछ, नयाँ के चिज छ होइन, अलवेज म त्यो आफूसँग भएको भन्दाखेरि पनि नयाँ चिज सिक्न चाहने मान्छे हुँ म होइन। अनि त्यसले गरेर अब खासमा भन्ने हो भने म त्यो मेरो त्यस्तो धेरै लामो सिन पनि छैन होइन, तर म एकदम लामो समय उहाँहरूसँग बसेँ कि मलाई त्यो उहाँहरूले गर्ने टेक्निकहरू होइन, उहाँहरूको त्यो वर्कसपहरू होइन, त्योहरू सबै मलाई हेर्न मन थियो होइन।
छैन त्यो त।
अनि त्यो कारणले गर्दा पनि मैले लामो नै समय उहाँहरूलाई टाइम दिएँ, जति त्यो रोलको लागि चाहिने थियो नि त्योभन्दा बढी नै टाइम दिएँ। अनि त्यो गर्दाखेरि चाहिँ अझ धेरै मलाई धेरै अनुभव भयो कि ए फिल्म इन्डस्ट्रीमा त होइन अझ अरू नै चिजहरू डेभलप भइसकेको रहेछ। अनि जसले गर्दाखेरि चाहिँ म परानसम्म आउँदाखेरि परानको पनि वर्कसपमा 2-3 दिन म बस्ने मौका पाएँ।
हजुर,
अनि ए फिल्म त अहिले त यसरी पो सुटिङ हुँदो रहेछ, पहिला नै यस्तो यस्तो हुँदो रहेछ, one by one story reading हुँदो रहेछ होइन। अनि त्यो सिचुएसनहरूको पनि क्यारेक्टर डेभलप गर्न।
क्यारेक्टर डेभलप हुन्छ, एडप्टेसन हुन्छ।
अनि हरेकचोटि मैले I think Bhutan गरेर आएपछि मैले तेल भिसा गरेको हो नि त होइन।
हो,
अनि मेबी म त्यस्तो पहिला त अब स्क्रिप्ट नै हातमा पर्दैन थियो होइन, त्यसकारण हामी राम्रोसँग पढ्न पाउँदैन थियौँ।
सुटिङमा जाँदा दिन्थे।
अब पढ्न पाए पनि एक आधा अगाध I mean एक दुईजनाले हामीलाई स्क्रिप्टै ल्याएर दिनुभयो भने पनि त्यति धेरै डिटेलमा पढिँदैन थियो। तर तेल भिसाको स्क्रिप्ट सायद मैले भुटान गरेको भएर होला, तेल भिसाको स्क्रिप्ट झन्डै झन्डै मैले 3-4 I think 5 चोटि जति पढेँ होला कि। अनि त्यो पढ्दै जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट त्यो लेयरहरू, त्यो क्यारेक्टरको लेयरहरू क्या त्यो पाउँदै गएँ। अनि त्यो गर्दाखेरि चाहिँ ओहो मैले अनि त्यो हरेक चिज त्यो अलिक बुढो क्यारेक्टर हो नि त, म त वास्तवमा रियलमा त कहाँ त्यसरी म हिँड्दा पनि हिँड्दिनँ, वास्तवमा म त्यसरी बोल्दा पनि बोल्दिनँ होइन, त्यो मेरो रियल क्यारेक्टरमा त त्यो छँदै छैन नि।
त्यो काहीँ एडप्ट गर्नुभएको थियो त्यो क्यारेक्टर कसैको आमाहरू कहीँबाट गर्नुभएको थियो
त्यो होइन, त्यो मेरो आमाको क्यारेक्टर मैले त्यो छ नि, म आफ्नो आमाले गरेको चिजहरू त्यो जुन स्क्रिप्टमा सिचुएसनहरू अनि त्यसो डायलगहरू हुँदाखेरि चाहिँ अनि यस्तो यो कसले चाहिँ गर्छ त यस्तो टाइपको भन्दाखेरि धेरै कुराहरू चाहिँ मैले मेरो आमाकोबाट लिएको छु कि त्यसमा।
होइन, आफ्नो आमालाई त देखेर सम्झिनु भयो त्यही त।
भुटान नगरेको भए चाहिँ तेल भिसामा मैले त्यति राम्रो काम गर्न सक्दिनथेँ जस्तो लाग्छ। तर अहिले एमाजोन प्राइममा आइरहेछ तेल भिसा होइन। अब भुटान मलाई दुइटै फिल्म भनौँ न, भुटान पनि नेपाली भाषामा बनेको पहिलो हलिउड मुभी हो है।
हो,
अनि तेल भिसा अब अमेरिकामा सुटिङ भयो, सबै भयो, अहिले एमाजोन प्राइममा आइरहेछ। सायद म अमेरिका बसेको भएर त्यो दुईवटा अपर्च्युनिटी पनि पाएँ नि त मैले, होइन।
पाउनुभयो।
अनि त्यसपछि अब म अहिले परानमा जोडिएँ।
परानमा म आउँछु।
हजुर
जस्तै सुटिङ गर्नुभयो, त्यो सिनेमा रिलिज भयो, रिलिज भएपछि तपाईँले सिनेमा भुटान हेर्नुभयो, जुन किसिमका सिनेमा खेल्नु भएको थियो स्टोरी टाइपको नेपाली सिनेमाहरू पहिला चाहिँ त्यो 10 वर्ष भुटान हेरिसकेपछि होइन यो टाइपको नै सिनेमा हुन्छ भन्ने अलिकति महसुस चाहिँ भयो कि भएन?
हजुर हजुर हजुर, हो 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 हो, भयो भयो। होइन, हुन त म पहिलादेखि नै अफबिटका सिनेमाहरू, आर्ट मुभीहरू पहिलादेखि म हेर्ने मान्छे हो, होइन।
अपिटका सिनेमाहरू
मन पऱ्यो भने म 2-3 चोटि हेर्छु कि एउटै फिल्म, त्यो एकैचोटि हेरेर हुने भन्ने हुँदैन। तर भुटान खेल्दाखेरि भुटानको स्टोरी जुन स्क्रिप्ट थियो, स्क्रिप्ट पढ्दाखेरि नै यो चाहिँ समथिङ डिफ्रेन्ट लेभलको छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो, होइन। अनि जब फिल्म रिलिज भयो, फिल्म रिलिज अब साधारण कमर्सियल मुभी हेर्ने मान्छेको लागि त्यो फिल्म होइन।
बुझ्दैन, त्यही भएर त्यो भुटान चाहिँ धेरैको लागि फरक भयो नेपाली सिनेमा लागि।
हजुर हजुर हजुर
मैले भने अघि परानमा जुन किसिमको चाहिँ पब्लिसिटीमा यहाँ हिँडिरहनु भएको छ, यो चाहिँ अहिलेको ट्रेन्डलाई पछ्याएको हो।
हजुर हजुर, हो हो,
प्रायः मैले दिनदिनै हलमा देखिरहेको छु, यहाँलाई मिडियामा देखिरहेको छु।
एक्ज्याक्टली एक्ज्याक्टली, अहिलेको ट्रेन्डलाई नै पछ्याएको हो मैले, होइन। किनभने अब पहिला त त्यस्तो हुँदैन थियो हाम्रो समयमा, होइन। अनि अहिले चाहिँ सबै प्रायः जसो सिनेमाहरू रिलिज हुँदाखेरि यो गर्ने चलन रहेछ। अनि तेल भिसामा म यहाँ हुन पाइनँ, होइन। तेल भिसा त मेरो त एकदम भनौँ न अहिले जसरी परानमा निरसा दाईको चाहिँ एकदम भनौँ न यो एक्टिङ करियरकै एकदम क्लाइमेक्स हो भनेर भन्छन्छ नि दादाले, त्यस्तै भनेको जस्तै एक्चुअली तेल भिसा चाहिँ त्यस्तो हो कि मेरो लागि, होइन, त्यस्तो हो।
हो हो।
तर म पब्लिसिटीमा आउन नपाएको कारणले, होइन, म इन्भल्भ हुन नपाएको कारणले त्यो जो मैले दर्शकहरूसँग जो मेरो कनेक्सन हुनुपर्ने थियो नि त्यो हुन सकेन, because of म पब्लिसिटीमा आउन पाइनँ। अनि त्यसकारण चाहिँ यसपालि चाहिँ म किन नगरौँ त, होइन, म गर्नु जान मिल्छ, मेरो टाइमिङ पनि मिलिरहेछ भनेर, अनि त्यही भएर चाहिँ म आएको हो यसमा चाहिँ।
2062देखि यहाँ 78-79सम्म चाहिँ ग्याप बस्नुभयो, झन्डै 18-19 वर्ष।
हजुर हजुर हजुर, झन् झन् 19 वर्ष।
त्यो बिचमा सिनेमा अफर नआयो कि खेल्ने टाइम नभएको हो कि खास के हो त्यो?
त्यो बिचमा चाहिँ 2021सम्म चाहिँ मैले खेल्न नचाहेकै हो, किनभने मेरो जे पर्पसले म अमेरिका गएको थिएँ त्यो मेरो कम्प्लिट भएको थिएन।
जस्तै के पर्पसले जानुभएको थियो?
2000 पर्पस अब मेरो छोरीको एजुकेसनको लागि गएको हो।
हजुर।
2021मा चाहिँ ऊ ग्रेजुएट भयो। अनि ऊ ग्रेजुएट भएपछि चाहिँ अब ठिक छ, अब कुनै राम्रो अफर आयो भनेदेखि म खेल्छु, होइन। किनभने सिनेमा बाहिर बनाउन धेरै गाह्रो छ। अनि हाम्रो काम भनेको एक दुईजनाले मात्र गरेर हुने कुरा होइन। मेन स्ट्रिममा, फेरि मेन स्ट्रिममा बसेर काम गरिसकेको मान्छेलाई सानोतिनो कुराहरू गर्न त्यति मजा पनि आउँदैन।
हो हो।
अनि हामीबाट दर्शकहरूले पनि त्यही एक्सपेक्ट गर्नुहुन्छ नि त, होइन। अनि त्यो कारणले चाहिँ म टाढा नै बसेको हो। अनि तर कहिलेकाहीँ आउँदाखेरि यसो म्युजिक भिडियो यताउता चाहिँ मैले गर्थेँ, किनभने टाइम मिलाएर। तर म फुल 2-3 महिना बस्ने चाहिँ मसँग टाइम थिएन, अनि त्यस कारणले चाहिँ मैले नगरेको हो। तर जब 2021मा मेरो छोरी ग्रेजुएट भयो, आफ्टर that चाहिँ मैले सोच्न स्टार्ट गरेँ, अब चाहिँ म राम्रो प्रोजेक्ट आयो भने गर्छु भन्ने किसिमको मेन्टालिटी ठ्याक्क बनेको बेलामा हाम्रो भुटान आयो, होइन।
भुटान आयो।
हाम्रो
त्यो बिचमा 17-18 वर्षको चाहिँ सिनेमा उद्योगलाई कतिको मिस गर्नुभयो, कतिको वाच गर्नुहुन्थ्यो, कतिको बुझ्नुहुन्थ्यो, न्युजहरू कतिको हेर्नुहुन्थ्यो,
हजुर हजुर, त्यो मैले वाच पनि गरिरहेको हुन्थेँ, मिस पनि गरिरहेको हुन्थेँ, होइन। तर जस्ट म इन्डस्ट्रीबाट टाढा भएको मात्रै हो। हजुर, हेर्थेँ मैले फिल्महरू हेर्थेँ, नेपाली फिल्महरू।
फिल्महरू हेर्नुहुन्थ्यो त्यो टाइममा? कसका सिनेमाहरू हेर्नुभएको थियो?
त्यो बेलामा बनेका फिल्महरू म एक्ज्याक्टली अब सबैको म नामहरू त म सम्झिन्न, होइन। त्यो बेलामा बनेको फिल्महरू मैले हेरेको छु। यो हाम्रो दिपाश्रीजीहरूको फिल्महरू, छक्का पन्जाहरूको सिरिजै भयो, होइन, त्यो फिल्महरू।
छक्कापञ्जा सिरिज,
अनि हाम्रो उसको के भन्छ विपिन कार्कीको फिल्महरू, दयाहाङ राईहरू खेलेको, प्रियङ्का कार्की खेलेको फिल्महरू, होइन।
कबड्डीका सिरिजहरू, कबड्डीका सिरिजहरू भयो।
अनि कति त युट्युबमै अभाइलेबल भएका फिल्महरू, अब जस्तो मतलब अनि त्यहाँ अमेरिकामा पनि फिल्म सोजहरू हुन्थ्यो नि त, अनि ती सोज भएको फिल्महरू पनि मैले हेर्ने मौका पाएको थिएँ। अनि लुट पनि मैले अमेरिकामा नै हेरेको हो, होइन। अनि हेर्थेँ मैले फिल्मलाई त, अब के भइरहेछ कसो भइरहेछ त्योहरू त। अनि एक समय चाहिँ मैले एउटा सानो बिजनेस स्टार्ट गरेको थिएँ, अनि त्यति बेला मसँग टाइम हुन्थ्यो, अनि युट्युबमा भएका नेपाली फिल्महरू धेरै हेर्थेँ म।
ए
हजुर, अनि यो प्रेम गीत पनि अमेरिकामा आएको थियो, प्रेम गीत पनि मैले हेरेँ हो।
3।
हजुर हजुर, धेरै फिल्महरू हेरेको छु त्यो पिरियडमा।
जस्तै अमेरिकामा पहिला त 4-5 वर्ष अगाडिसम्म चाहिँ भिसिडी अथवा चाहिँ उसमा हार्ड ड्राइभमा लगेर सिनेमा देखाइन्थ्यो ठाउँ ठाउँमा।
हो हो
जसरी बक्स अफिसमै त्यहाँ रिलिज हुन थाल्यो, त्यो बक्स अफिसमा रिलिज हुँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हो हो। त्यो मैले अस्ति एउटा भिडियो पनि बनाएर राखेको थिएँ क्या मेरो उसमा फेसबुकमा।
हजुर।
त्यो चाहिँ कस्तो भनेदेखि अब हामी फिल्ममा सम्बन्धित मान्छे अब त्यहाँ गइसकेपछि फिल्म त हेर्न मन लाग्छ नि त। अनि फिल्म हलहरूमा हेर्न जाँदाखेरि कस्तो लाग्थ्यो भने हाम्रो फिल्म पनि यस्तो हलमा हेर्नु पाए हुन्थ्यो नि होइन भन्ने किसिमको लाग्थ्यो। अनि त्यो एभरेस्ट भन्ने मुभी एउटा बनाएको थियो, त्यो हाम्रो घरको जे म जुन लोकेसनमा बस्छु त्यहाँको नजिकैको हलमा त्यो फिल्म रिलिज भएको थियो। अनि त्यो नेपालको हलिउडको एभरेस्ट, हजुर, मैले हेरेको थिएँ।
त्यो एभरेस्ट, हलिउडको एभरेस्ट, त्यो सगरमाथावाला।
अनि हरेकचोटि अनि त्यहाँ इन्डिपेन्डेन्ट फिल्महरू पहिला त भिसिडीमै, पहिला त्यहाँ पनि त भिसिडीमै हेरिन्थ्यो नि त त्यहीँको मुभीहरू पनि, अनि इन्डिपेन्डेन्ट फिल्महरू पनि हेरिन्थ्यो।
हेर्थ्यो।
अनि होइन यो यतिको अब हलिउड लेभलको नभए पनि ती लेभलका फिल्महरू त बन्थे नि त नेपालमा पनि, यो फिल्महरू चाहिँ यहाँ पनि आए हुन्थ्यो भन्ने भइरहेको बेलामा अनि बक्स अफिस रिलिज भयो तेलभिजा।
हजुर।
अनि त्यहाँ जाँदाखेरि अर्कै किसिमको प्राउड मोमेन्ट होइन, एउटा त प्राउड मोमेन्ट, एउटा ओभरवेल्म्ड, अनि त्यसपछि होइन, अनि I think म 18-19 वर्ष अमेरिकामा नबसेको भएदेखि त्यो मैले फिल गर्ने मौका पनि पाउँदैन थिएँ होइन। अनि त्यो सबै कुरा मिश्रित भनौँ न, त्यो एउटा ह्याप्पिनेस, त्यो चाहिँ एकदमै गर्व गर्न लायकको क्षणहरू भयो बक्स अफिस रिलिज हुँदाखेरि चाहिँ। पहिला पहिला जाँदाखेरि चाहिँ अब कुनै ठाउँमा च्यारिटी होइन, अनि कुनै ठाउँमा त त्यो रेस्टुरेन्टहरूमा त्यो स्क्रिन राखेर त्यसरी पनि गरिन्थ्यो।
च्यारिटी हुन्थ्यो।
अनि त्यो चाहिँ त्यति मजा हुँदैन थियो जति बक्स अफिस रिलिज हुँदाखेरि मजा हुन्छ।
अब त्यो च्यारिटी लगभग अब त धेरै घट्यो होला है।
अब त होइन, अब त त्यो ऊ नै, त्यो त सिस्टमै छैन नि, त्यो त त्यो ऊ नै भएन नि अहिले त, त्यस्तो हुँदैन। अब अहिले त अब हलमै रिलिज हुन्छ। अनि थुप्रै नेपालीहरूले थुप्रै फिल्महरू लगेर बक्स अफिस रिलिज नगरेका फिल्महरू पनि हलमा नै देखाउनुहुन्छ कि अहिले आजकल।
ए अहिले चाहिँ बक्स अफिस त 100, 150, 200वटा हलमा एकचोटि लाग्छन्, घरै बसेर टिकट।
हो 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 हो
त्यो चाहिँ अरू समुदायलाई पनि हाम्रो सिनेमा भनेर तपाईँहरूले चाहिँ ब्रिफ गर्नुहुन्छ आजकल।
हो, हामीले चाहिँ गर्छौँ होइन। अनि सकेसम्म फिल्म चाहिँ सबटाइटल हुनुपर्छ होइन, होइन भनेदेखि अब हामीले पनि रिकमेन्ड गरेर मान्छेहरू अब जाने गएर मान्छेले बुझ्दैन।
हो।
हुन त अब सिनेमा भनेको एउटा यस्तो ल्याङ्ग्वेज हो, मान्छेले होइन भाषा नबुझे पनि दृश्यले धेरै कुराहरू बुझाउँछ, र पनि सबटाइटल हुँदाखेरि चाहिँ धेरै राम्रो होइन। अनि अब अहिले चाहिँ एमाजोन प्राइममा तेलभिजा छ नि त, अनि त्यो तेलभिजा भएको कारणले चाहिँ मैले चाहिँ तेलभिजा किनेर राखेको छु होइन। अनि त्यो कसैले अब उहाँहरू आउनुहुन्छ तपाईँको फिल्म हेरौँ न भन्दाखेरि ल तेलभिजा हेरौँ न भन्छु, अनि एउटा गर्व पनि लाग्छ क्या, ए मेरो फिल्म एमाजोन प्राइममा छ नि।
हो,
अनि म कतिपय हाम्रो त्यहाँ अब अलिकति जो मान्छे क्लोज भएर म एउटा नेपालको चाहिँ एक्टर हो भनेर उनीहरू चिन्ने अमेरिकाकै त्यहीँको लोकल बासिन्दाहरूलाई, अनि मेरो फिल्म उसमा छ हेर तिमीहरू भनेर भन्छु मैले, अनि खुसी लाग्छ।
अरू समुदायका।
यदि म त्यो 2005मा यहाँबाट अमेरिका नगए भए त्यो अपर्च्युनिटी पनि हुँदैन थियो होला।
त्यही त। म ब्याकमा गएँ।
हजुर,
सिनेमा उद्योगमा आउनको लागि यहाँले निकै स्ट्रगल गर्नुभयो, सामान्य लाइफ स्टाइलबाट सामान्य सिनेमाबाट माथि जानुभयो। त्योभन्दा अगाडि चाहिँ कस्तो थानकोटमा जन्मिनु भयो कि हजुर?
हो हो। थानकोट बाँडभन्ज्याङमा जन्मिया हो म।
बाँडभन्ज्याङमा।
हजुर, बाँडभन्ज्याङमा जन्मेको, मङ्गलोदय माध्यमिक विद्यालयमा पढेको, 1 क्लासदेखि 10 क्लाससम्म।
त्यहाँको जीवनशैली, त्यहाँबाट काठमाडौँ, त्यो टाइम कस्तो थियो?
त्यसपछि 47
मङ्गलोदय भने उहीँ बाँडभन्ज्याङ थानकोटको हो।
थानकोटको, हजुर। अनि त्यसपछि 47मा एसएलसी दिएको, त्यसपछि अस्कल साइन्स कलेज पढेको, अनि आफ्टर that चाहिँ फिल्ममा। अनि त्यही त्यो पिरियडमा त्यही एसएलसीकै उसमा भनौँ न, त्यो पहिलादेखि स्कुल पढ्दादेखि खासमा कविता वाचन गर्न जाने भएर रेडियोले एट्र्याक्ट गर्यो क्या मलाई, रेडियोले एट्र्याक्ट गर्यो, म रेडियोमा बिजी हुन थालेँ।
हजुर।
अनि रेडियोमा बिजी भएपछि एसएलसीको रिजल्ट ठ्याक्क कुरिरहेको बेलामा चाहिँ त्यो एउटा सिरियलमा अफर आयो। अनि जब सिरियल गर्न थालेँ अनि टेलिफिल्महरू पनि मैले थुप्रै गरेको छु कि त्यो समयमा।
हजुर।
अनि त्यसपछि चाहिँ जब सेटेलाइट मुभी अनि भिडियो फिल्म बन्थ्यो त्यति बेला, याद छ कि छैन तपाईँहरूलाई?
मैले त्योभन्दा अगाडि रमाइलो एउटा प्रसङ्ग जोड्न लागेँ।
मैले तपाईँलाई रेडियोमा भर्खर भर्खर चिन्दाखेरि तपाईँको नाम अर्कै थियो, राधिका अब्जसी थियो क्यार होइन?
हो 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 हो।
त्यो टाइममा मैले चिनेँ। पछि पूजा भन्दाखेरि म आफै पनि झुक्किया थिएँ, त्यो कसरी भएको नि त चाहिँ?
त्यो हजुर, त्यो चाहिँ कस्तो भयो भनेदेखि होइन, जस्तो त्यही पिरियडमा आफ्टर एसएलसी जति बेला रेडियोबाट टिभीमा आउने ट्रान्जिसन पिरियडमा चाहिँ मेरो बिहा भयो। अनि त्यसपछि चाहिँ नाम चेन्ज गऱ्यौँ हामीले।
हजुर।
चेन्ज गरेर अब फिल्ममा राख्दाखेरि चाहिँ यो नाम चाहिँ बेटर हुन्छ भने जस्तो, मतलब क्याची, पूजा भन्दाखेरि चाहिँ क्याची हुन्छ। अनि एउटा पूजा नाम भनेको आफैमा एउटा प्रे भनेको रेस्पेक्ट पनि हो होइन।
हो हो हो।
अनि त्यसरी चाहिँ नाम चेन्ज भएको हो।
कसले राखिदिएको थियो त्यो नाम, नारायण कसले गरेको?
हजुर, त्यो नाम अब हामीले नै राखेको हो भन्नु पर्ला।
त्यो मैले तपाईँलाई किन याद गरेँ भनेदेखि त्यो टाइममा हामीले म्यागजिन चलाउँथ्यौँ मनोकामना भन्ने 48 49 48तिर त्यो टाइम।
हो, मलाई याद छ तपाईँले चलाउनु।
अनि तपाईँको कविताहरू यस्तो राम्रो राम्रो कविताहरू आउँथ्यो त्यो टाइममा।
हो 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 हो
अनि तपाईँ रेडियो नेपालमा भर्खर भर्खर जोइन गर्नुभएको थियो, अनि कविताहरू तपाईँको आइरहन्थ्यो।
हो हो हो
पछि त्यही मान्छे पूजा भन्ने चाहिँ मलाई लामो समयसम्म याद भएन क्या, कविता लेख्ने मान्छे अर्कै होला।
हो हो ए हो हो, चलचित्रमा आउने भएपछि चाहिँ नाम चेन्ज गरेको भएर त्यो भयो। अनि पछि फेरि अब मेरो नागरिकता, पासपोर्ट सबै त्यो नाममा भयो।
हजुर
अनि त्यसले गर्दा पनि अब 12 वर्ष त चलचित्र क्षेत्रमा कामै गरेँ होइन।
हजुर,
अनि हरेक अब ब्याक टु ब्याक फिल्म गर्दै जाँदाखेरि सबै फिल्मको टाइटलमा त पूजा चन्दै भनेर नाम आउने भयो होइन।
हो छ,
अनि हरेक दर्शकले त्यही नामले चिन्नुभयो, त्यही नामले बोलाउनुहुन्छ होइन। अनि त्यो कारणले पनि फेरि पछिल्लो समयमा आएर मान्छेहरूलाई कतिलाई चाहिँ नाम किन चेन्ज गरेन भन्ने पनि मान्छेहरूलाई कौतूहलता हुन्छ होइन। अनि त्यो स्वाभाविक पनि होला। तर मैले चाहिँ लिगल्ली नाम चेन्ज गरे पनि यो स्टेज नेम र लिगल नेम भने चाहिँ फरक हुने भने चाहिँ यो यहाँ मात्र होइन, वर्ल्ड वाइड हुँदो रहेछ क्या होइन।
हुन्छ।
अनि त्यो बुझ्दाखेरि चाहिँ मैले ओके, स्टेज नेम भनेको चाहिँ पूजा चन्द नै कायम रहोस्, किनभने पछि पहिला गरेको कामहरू पनि क्यारी हुन्छ र पछि गर्दाखेरि पनि त्यही एउटा नामले सबैमा चिनिने भयो।
भनेपछि पछि पासपोर्टहरूमा पनि पूजा नै गर्नुभयो।
हजुर हजुर हजुर, होइन, पासपोर्टै पूजाको नाममा बनेको हो क्या, मेरो फर्स्ट पासपोर्ट नै त्यो नाममा बनेको हो कि।
ए, मैले बुझ्न खोजेको जस्तो भनेको, ए मैले बुझ्न खोजेको जस्तो
हजुर, त्यही भएर। तर एसएलसीको सर्टिफिकेटमा चाहिँ राधिका छ।
राधिका नै छ,
हजुर, अनि तर त्यो दुईवटा नामलाई पनि यो नामको एउटै मान्छे हो भनेर नोटराइज गराउनु पर्ने रहेछ क्या उता जाँदाखेरि चाहिँ।
भेरिफिकेसन।
अनि त्यो एउटा चाहिँ मैले गराएँ।
यति राम्रो कविता लेख्नुहुन्थ्यो, सिर्जना गर्नुहुन्थ्यो, राम्रो वाचन पनि गर्नुहुन्थ्यो रेडियोमा, सिनेमामा लाग्नुभयो। मेरो चाहिँ मैले चाहेको चाहिँ तपाईँको कृति कविता सङ्ग्रह जस्तै राजवल्लभले निकाल्यो, तपाईँहरूको अरूले धेरैले निकाल्नु भएको छ होइन, त्यो मैले धेरै त्यो टाइममा चाहिरहेको थिएँ, तर पछि व्यस्तता भएर कि के हो भने त्यो
हजुर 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 हजुर, हो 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 हो। व्यस्तता नै हो, एकदम व्यस्तता नै हो। त्यो कस्तो भनेदेखि त्यो कम समयमा मैले यति धेरै काम गरेछु। अनि मेरो कविता लेखाइ भनौँ, कविताको एउटा त मेरो कविताहरू यति हराएर गयो होइन, अब सबै त सम्झिँदैन नि त होइन। अनि त्यो मेरो बुकै हरायो एउटा चाहिँ।
ए
अनि अर्को चाहिँ पछि लेखेका चिजहरूलाई चाहिँ म अमेरिका जाँदाखेरि चाहिँ त्यसलाई समेटेर आफूले टाइप गरेर एउटा मैले उसमा राखेको छु, फाइल गरेर राखेको छु। अनि मैले एउटा गीतको एल्बम निकालेको थिएँ। गीतको एल्बम चाहिँ अमेरिका जानुभन्दा अगाडि रेकर्ड भएको हो।
गीतकारको रूपमा
I think तपाईँ पनि आउनुभएको थियो जस्तो लाग्छ मलाई, गीतको त्यो विमोचन जुन गरेका थियौँ नि हामीले, गीत रिलिज गरेका थियौँ नि त्यति बेला चाहिँ।
थियो। हो,
अनि हजुर हजुर, अनि कविता अहिले पनि त्यो फाइल छ मसँग होइन, तर अब व्यस्तताको कारणले मैले त्यसलाई चाहिँ गति दिन सकिनँ।
अनि कविता पनि आउँछ भन्नुभएको थियो तपाईँले किताब त्यो टाइममा। हजुर,
अनि अब अहिले चाहिँ खासमा म अन्तर्राष्ट्रिय साहित्य समाज मेरील्यान्ड च्याप्टरको अनुशासकको म अध्यक्ष छु।
अनायास। हजुर,
उहाँहरूले भनिरहनु भएको छ कि एउटा बुक प्रकाशित गर्नु पर्यो होइन, यो अहिले हजुर अध्यक्ष पनि भइरहेको बेलामा होइन यो बुक निकाल्नु पर्यो। प्रोसेसमा चाहिँ छ सबै कुरा होइन, तर फेरि के हुँदो रहेछ मलाई अचम्म लागेर अहिले भर्खर मलाई याद आयो। पहिला पनि अब कविता कथा 2050 सालमा मेरो एउटा कथा रत्नश्री प्रकाशनबाट प्रकाशित भएको छ, आफैले रोजेको अन्त्य भन्ने। अनि जब जब म यो लेखनतिर होइन अलिकति सक्रिय भएर अब यो निकाल्छु त्यो निकाल्छु भन्छु नि, फेरि सिनेमामा आइपुग्दो रहेछु कि।
सिनेमामा पर आउँछ।
अनि मेबी अब होइन अब सिनेमामा नै मान्छेहरूले धेरै रुचाएर होइन, हुन त खास म त गीत गाउन आएको मान्छे हो नि त होइन, अब गीत गाउन आएको मान्छे सिङ्गर बन्छु भनेर आएको मान्छे हिरोइन बने हो।
हो, लेख्न गाउन। त्यो रेडियो नेपालमा भोइस टेस्ट दिनुभएको थियो, के भएको थियो त्यो टाइममा?
अब भोइस टेस्ट पास भएर अनि त्यो उसको आधुनिक गीत प्रतियोगितामा गीत गाएको पनि हो नि त, प्राइज चाहिँ जितेन होइन, तर गीत चाहिँ गाएको हो।
हजुर, जिन्दगीमा बन्नुपर्ने सपना गायिका, गीतकार भइदिनु भयो नायिका।
हजुर हजुर, भएँ चाहिँ नायिका। अनि मेरो विचारमा I think
यो नायिका बन्नुको चाहिँ कस्तो संजोगले भयो त यो खास गायिका बन्न आउनु भएको रेडियोमा?
त्यही त मैले भन्ने अघिदेखि भनिरहेको छु म, त्यो कस्तो भने अब गायिका चाहिँ बन्न आएको हो। अब गायिका बन्न आउँदाखेरि अब म चाहिँ यस्तो रहेछ, अभिनय जे जे हुन्छ नि यो एक्टिङसँग सम्बन्धित भएपछि त्यसमा एट्र्याक्ट हुने रहेछु।
हो,
अनि गायिका मैले त्यो भोइस टेस्ट पनि दिएँ, अनि गीतहरूको प्र्याक्टिस पनि गरेँ, अनि त्यही बिचमा रेडियो नेपालमा भएको कारणले त्यो ड्रामाहरू पनि गरेँ नि त, रेडियो नाटकहरू गरेँ होइन, शनिबारको नाटक दिन प्रतिदिन।
नाटकहरू
अनि म प्रोग्राममा
एमसी गर्नुभयो।
वनबाटिका भन्ने प्रोग्राममा एमसी पनि गर्थेँ। अनि त्यो हुँदै जाँदाखेरि ठ्याक्क फिल्ममा अफर आयो के। अनि फिल्ममा अफर आयो, अनि जब मैले फिल्ममा त्यो सिरियलमा काम गर्न थालेँ त्यति बेला सुदर्शन चित्रकार दाई क्यामराम्यान हुनुहुन्थ्यो होइन। अनि त्यो फिल्म त्यो अब मेरो भोकल पक्षभन्दा मेरो स्क्रिन पक्ष चाहिँ एकदम सशक्त भयो क्या।
अभिनय के भिडियो फिल्म थियो?
होइन, त्यो त ऊ थियो, टेलिसिरियल थियो, टेलिसिरियल थियो।
टेलिसिरियल।
मैले एक्ज्याक्टली टेलिसिरियलको नाम चाहिँ बिर्सेँ होइन, तर टेलिसिरियल थियो। अनि त्यो चाहिँ सशक्त हुन गयो, जसले गर्दाखेरि चाहिँ अनि अब आज म नायिकाको रूपमा परिचित भएँ।
त्यसपछि सिनेमामा जानुभयो।
सिनेमामा गएँ।
सिनेमा जाँदाखेरि सुरुमा चाहिँ कस्तो थियो त्यो टाइममा त? मेजर रोल त पाउनु भएन होला है?
मेजर होइन, यस्तो पनि हो, मलाई चाहिँ कन्फिडेन्ट पनि बिल्डअप गर्नु थियो, किनभने मेरो कोही पनि गडफादर गडमदर भन्ने कोही पनि थिएन, छैन होइन।
थिएन।
अनि कन्फिडेन्ट पनि बिल्डअप गर्नु थियो। अनि सानो सानो रोलबाट नै भनौँ न स्टेप बाई स्टेप म गर्दै गएँ। अनि त्यसपछि खासै त्यस्तो एकदम अलिकति सुरुमा अलिकति गाह्रो त भइहाल्छ फ्यामिलीमा होइन। अब केटी मान्छे फिल्ममा जाने, यो जाने त्यो जाने भनेपछि अलिकति जे होस् घरमा त परिवारबाट त होइन अब गाह्रो त भइ नै हाल्छ।
परिवारबाट अलिकति अप्ठ्यारो थियो, अप्ठ्यारो रोक्नु भएको थियो उहाँबाट?
अनि अप्ठ्यारै थियो, रोक्नु नै भएको थियो। तर मेरो एकजना दाई हुनुहुन्छ विष्णु शीतल, उहाँले चाहिँ कन्भिन्स गरेर त्यो सिरियलमा लानुभयो। त्यो सिरियलमा गइसकेपछि चाहिँ अब सबैले मन पराए। अनि यस्तो हो नि त, I think मान्छे जुन बाटोमा जान्छ सक्सेस भयो भने घर परिवारले पनि एक्सेप्ट गर्छ होइन।
सही हो।
अब सक्सेस भएन भने चाहिँ हामीले नगर भनेको थियौँ, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आउँछ जस्तो लाग्छ।
फेरि सुरुमै यहाँले राजेन्द्र सलप जस्तो साहित्यिक मान्छेमा काम गर्नुभयो, नारायणपुरी जस्तो त्यो टाइमका युवा साहित्यिकै हुनुहुन्थ्यो उहाँ, त्यो एउटा किसिमको लय पनि मिलेर पनि सजिलो भयो होला।
हजुर, हो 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 हो। त्यो पनि भएर होला, त्यो पनि भएर होला। त्यो जस्तो अब आफूले आफैलाई म भाग्यमानी किन पनि मान्छु भनेदेखि पहिलादेखि नै पनि, पहिल्यै पनि जस्तो मतलब म भाउजू खेलेर फर्केपछि भाउजूको बेलामा मेरो करिश्मा दिदीसँग भेट भयो होइन।
हो
करिश्मा दिदीसँग भेट भएपछि चाहिँ करिश्मा दिदीले हामी एक महिना जति झन्डै सँगसँगै बसेका थियौँ नि त भाउजूको सुटिङको पिरियडमा। अनि उहाँले जहिले पनि मलाई मेकअप गर्दाखेरि तिम्रो फेस एकदम राम्रो छ, म तिमीलाई मेकअप गरिदिन्छु है भनेर भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि पछि काठमाडौँ फर्केपछि उहाँले मेकअप गराएर गरिदिनु भयो र विनोद मानन्धर दाइले मेरो फर्स्ट फोटो सेसन गरिदियो हो क्या।
ए हजुर।
अनि त्यसले गर्दा म एकदमै लकी जस्तो अब भनौँ न, अब करिश्मा दिदी आफैमा त्यस्तो राम्रो कलाकार, त्यस्तो ब्युटिफुल होइन। अब उहाँ जस्तो मान्छेले मलाई म मेकअप गरिदिन्छु तिम्रो फोटो सेसन गरौँ भनेर भन्नु भनेको होइन। अब आज आएर म बुझ्छु कि होइन त्यो कुरा, त्यति बेला त मलाई थाहा थिएन, दिदीले भन्नुभयो, म त अब होइन यङै थिएँ। अनि ए ल करिश्मा दिदीले गरिदिन्छु भनेको छ गरौँ।
ओहो
अनि लुगा पनि करिश्मा दिदीकै लाएर खिचे फोटो होइन।
ए
अनि तर मलाई चाहिँ भनौँ न यसरी नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस गराउनमा चाहिँ करिश्मा मानन्धर दिदीको पनि ठुलो हात छ क्या।
हजुरको लाइफ अभिनय लाइफ चेन्ज चाहिँ भीष्म प्रतिज्ञाले गरे, प्रताप सुब्बाको होइन?
हजुर, प्रताप सुब्बा दाईको भीष्म प्रतिज्ञाले चाहिँ मलाई एज अ हिरोइनको रूपमा दर्शक सामु चिनायो।
निकै चुनौतीपूर्ण थियो क्या त्यो सिनेमा कि अलिकति त्यसको कथावस्तु जुन फ्रेमिङहरू थियो, स्टोरी थियो,
त्यो सिनेमा त्यो समयमा होइन त्यस्तो मल्टी स्टारर फिल्म, बजेट त्यस्तै होइन, अब कसरी गर्नुभयो होला होइन, त्यो त एकदमै सोच्नु पनि जे होस् अलिकति गाह्रै कुरा हो।
बजेटिङ त्यस्तै थियो।
निरसा दाई, सुनिल थापा,
सरोज खनाल,
सरोज खनाल दाई हो र होइन होला, धीरेन शाक्य, राजेश हमाल होइन, रूपा राणा, गौरी दिजु, म होइन, म त सबैभन्दा यङ्गेस्ट त्यहाँ, म राजेश हमालजीको प्लेयर थिएँ म।
ए धीरेन सर। कसको पेयर हुनुहुन्थ्यो त्यसमा हजुर? त्यो टाइममा राजेश हमाल एक किसिमले स्थापित भइसक्नु भएको थियो, स्टार भइसक्नु भएको थियो, हजुर नयाँ नयाँ नै हुनुहुन्थ्यो।
हजुर, धेरै स्थापित, उहाँ त धेरै स्थापित होइन, स्टार भइसक्नु भएको थियो। हो, म त नयाँ नै थिएँ। मलाई अरू अब एक्टिङमा चाहिँ सायद सिरियलहरू यताउताहरू गरिसकेको भएर होला मलाई एक्टिङमा चाहिँ खास त्यस्तो गाह्रो अनुभव भएको थिएन। तर गीत गर्ने भने चाहिँ गीत फेरि पहिला सुटिङ गर्नुभयो कि उहाँहरूले, गीत पहिला गर्ने भने गीत पहिला गर्नुभयो। त्यो दिन चाहिँ मलाई 3 दिनसम्म ज्वरो आएको थियो, my God कसरी गर्ने के गर्ने भनेर एकदम नर्भस भएको थिएँ म, एकदमै नर्भस भएको थिएँ।
नर्भस हुनुभयो सुरुमा? डान्समा त्यति पर्फेक्ट हुनुहुन्न थियो क्या सुरुमा है?
हजुर होइन, अहिले पनि छैन, किन लुकाउने होइन दर्शकहरूलाई, किनभने दर्शकहरूले हेरेर आएको हो। अहिले त त्यो के अरे म के भनौँ भने गीत हेऱ्यो भने मलाई आफैलाई लाज लाग्छ कि त्यति बेलाको। अहिले पनि छैन, म नाच्न नजान्ने हिरोइनमा पर्छु।
तर त्यो टाइममा त सङ्गीतकार के अरे नृत्य निर्देशकहरूले 10-15 दिन अभ्यास गराएर मात्रै नचाउनुहुन्थ्यो, 15-20 दिन झन्डै कसै कसैले त त्यो भएन हजुरमा?
त्यस्तो होइन, त्यस्तो त भएन। त्यो खासमा कमल राई दाईले गर्नुभएको थियो त्यसको कोरियोग्राफी। अनि फर्स्ट सुटिङ हाम्रो उसमा भएको थियो, गोदावरीको माथिपट्टि भएको थियो। अनि त्यस्तो धेरै प्र्याक्टिसहरू त्यस्तो मेबी राई समालजी भएर हो कि, किनभने उहाँ त खास प्र्याक्टिसहरूमा त्यताउता त जानुहुन्न थियो नि त होइन, त्यो भएर पनि होला।
हो हो हो,
अनि त्यस्तो प्र्याक्टिस गर्ने त्यस्तो चाहिँ भएन, जे पनि गऱ्यो हामीले सेटमै गएर गऱ्यौँ त्यति बेला।
किनभने त्यो टाइममा राया सम्हाल्छौँ त 3, 4, 5वटा सिनेमा हुन्थ्यो एकैचोटि।
उहाँसँग डेटै होइन, टाइमै नहुने त्यस्तो त्यस्तो थियो नि त। अनि त्यसमा अर्को एकजना पात्र हुनुहुन्थ्यो, ऊ बिर्सिनै नसकिने हाम्रो पवन मैनालीजी हुनुहुन्थ्यो।
मैनाली त पछि उहाँ चाहिँ पिजडा पछि चाहिँ प्यारालाइसिस हुनुभयो होइन,
हजुर, के भयो उहाँको एक्सिडेन्ट के के भयो भन्ने सुने मैले।
गाडी एक्सिडेन्टबाट प्यारालाइज हुनु। त्यसपछि के अरे त्यो टाइमबाट तपस्या अथवा भाउजूबाट मनको टुक्रासँग आउँदाखेरि यहाँले झन्डै 27-28वटा सिनेमा गर्नुभयो।
हजुर हजुर।
तीमध्ये एकदमै आफूलाई एकदम मन छोएको र काहीँ यहाँले भन्नुपर्दाखेरि भन्नुपर्ने सिनेमाहरू चाहिँ 4-5वटाको चाहिँ बर पिपल,
बर पिपल हो, छोरी बुहारी हो होइन, जिन्दगानी उज्जवल घिमिरेज्यूको जिन्दगानी, अनि गुरु चेला होइन निर्सा दाईको, अनि ती चलचित्रहरू चाहिँ, अनि सन्तानको माया, ती चलचित्रहरूले चाहिँ विशेष महत्त्व राख्छन्।
छोरी बुहारी, निरसाहको, जस्तै अहिले चाहिँ नेपाली चलचित्र नायिकाहरूले काम गर्दाखेरि 15 लाख, 18 लाख, 20 लाख, 25 लाख पारिश्रमिक लिन थाल्नु भएको छ, 10 लाख न्यूनतम। त्यो टाइममा चाहिँ नायिकाहरूको चाहिँ त्यो त्यति धेरै पारिश्रमिक त्यस्तो थिएन। थाहा छ यहाँलाई भीष्म प्रतिज्ञा गर्दाखेरि आज कुरा खोलौँ न है, कति चाहिँ त्यो पारिश्रमिक पाइरहेको थियो?
भीष्म प्रतिज्ञा गर्दाखेरि मलाई त्यस्तै 6-7 हजार त्यस्तै होला, किनभने त्योभन्दा अगाडि मैले प्रेमदान भन्ने एउटा भिडियो फिल्ममा काम गरेको थिएँ।
ए हजुर, भिडियो फिल्म,
त्यो भिडियो फिल्ममा मलाई 5,000 रुपियाँ दिएको थियो। अनि त्यसमा हाम्रो बसन्त जङ रायमाझी डाइरेक्टर साहब हुनुहुन्थ्यो, डान्स होइन नृत्यमा उहाँसँग गरेको त्यही एउटा मात्रै फिल्म हो मैले।
हजुर, नृत्यमा कि डाइरेक्सनमा? डान्स।
अनि उहाँ हुनुहुन्थ्यो। अनि त्यस्तै 8-9 हजार, जस अन्डर 10,000को, हजुर त्यस्तै थियो।
10,000 भीष्म प्रतिज्ञामा। त्योभन्दा अगाडि भाउजूमा र तपस्यामा त झन्।
त्यो 5-5 हजार हो क्यारे। हो हो त्यति। अनि फेरि यस्तो पनि थियो नि त, अब अहिले नै पनि वास्तवमा भन्ने हो भने कलाकारले अब फेरि कलाकारहरू एकदम रिसाउनु होला होइन, खास कस्तो हो भने हाम्रो मार्केट सानो छ क्या, मार्केट एकदम सानो छ।
होइन, त्यही
हाम्रो अडियन्स कम भएको कारणले पनि हामीले धेरै ठुलो लगानीमा फिल्म बनाएर अनि त्यो प्रड्युसरहरू पनि उहाँहरू बाँच्नुभयो भने हामीले फेरि अरू नयाँ धेरै काम गर्न पाउँछौँ नि त होइन।
हो।
जब प्रड्युसरहरू नै चाहिँ बाँच्ने कन्डिसन भएन भने त उहाँले फेरि आएर लगानी गर्नुहुन्न फिल्ममा होइन। अनि त्यो कारणले गर्दा त्यही त, हजुर हजुर हो, हामीले गर्दाखेरि 50-60 लाखमा त फिल्म बन्थ्यो त्यति बेला होइन।
तर 20-25 लाखको मार्केट त 20-25 करोडको मार्केट भएको छ त्यसरी 20-25 लाख थियो हजुरले काम गर्दाखेरि, अहिले करोड भइसकेको छ।
खै सिबिदाले चाहन्छु म तिमीलाई, ए चाहन्छु म तिमीलाई नै बिर्सेछु मैले, चाहन्छु म तिमीलाई नै खै कति पनि बनाएको नि होइन, धेरै सबभन्दा सस्तोमा बनाउने फिल्म बनाउने सिबिदा होइन त्यति बेला।
हजुर,
अनि एकदम धेरै हाई बजेटमा मैले सबैभन्दा धेरै पैसा लिएको भनेको I think त्यति बेला हाम्रो सानो घर होला भन्ने फिल्म अशोक श्रेष्ठजीको है, त्यसमा 1,25,000 ल्याएको थिएँ।
अशोकजीको हो, श्रेष्ठको
I think त्यो चाहिँ मेरो सबभन्दा हाइएस्ट थियो होला है।
चौनाले।
अनि इभन हाम्रो जिन्दगानीमा पनि 75,000 समथिङ कति दिनुभएको थियो उहाँहरूले।
हजुर।
अनि पछि मैले बाबु साहेब पनि गरेँ करिश्मा दिदीहरूको होइन। अनि अब पारिश्रमिकको चाहिँ कस्तो छ भने एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि पहिलादेखि नै हिरोहरूलाई बढी पैसा दिने, हिरोइनहरूलाई कम पैसा दिने एउटा ट्रेन्ड थियो होइन, अनि अहिले पनि रहेछ।
त्यो अहिले पनि छ।
त्यो चाहिँ दुःख लाग्यो होइन, किनभने धेरै हिरोइनहरू पनि त क्यापेबल हिरोइनहरू छन् नि, फिल्मलाई क्यारी गरेर लगिरहेको हिरोइनहरू छन् नि होइन। त्यो हिसाबले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
जस्तै परानमा यहाँ फर्किँदाखेरि नेपाली चलचित्रका कलाकारहरूको पारिश्रमिकको मार्केटिङ थाहा थियो यहाँलाई के कति छ भन्ने कुरो?
मलाई त्यस्तो थाहा थिएन, थाहा थिएन।
मैले भने यहाँले डिमान्ड गर्नु भएन भने पैसा चाहिन्छ भनेर
डिमान्ड भन्दाखेरि पनि अब मलाई त उताबाट आउनु पर्यो होइन, अब मेरो त प्लेन टिकटको पनि कुरा आउँछ अब जस्तो मतलब, तर त्यो रोलको लागि उहाँहरूले यहीँको आर्टिस्टलाई लिएको भएदेखि मेरो प्लेन टिकटको जुन एक्स्ट्रा खर्च आउँथ्यो नि त्यो गर्नु बेहोर्नु पर्दैन थियो होला होइन।
प्लेन टिकट टु वे चाहियो।
तर जे होस् उहाँहरूले मलाई एउटा राम्रै हिसाबले पेमेन्ट गर्नुभयो। म पनि अब आएर 1-1.5 महिना बस्नुपर्ने होइन, यहाँनिर टाइम दिनुपर्ने भएको भएर पनि अनि उहाँहरूले दिएको पेमेन्ट राम्रै भएर म यो उसमा पनि आएको हो कि के भन्छ प्रमोसनमा पनि आएको हो।
टाइम दिनु पऱ्यो।
त्यो चाहिँ अब नत्र त अब एकदम सबै कुरा छोडछाड गरेर होइन अब यहाँ म आएर बस्दाखेरि त अलिकति गाह्रो हुन्छ नि त, उताको पनि त फाइनेन्सियल ब्यालेन्स त मिलाउनु पर्यो, त्यही नै हो।
हो। अहिलेका पुस्ताहरू नयाँ पुस्तासँग काम पनि गर्नुभएको छ, नयाँ नायिकाहरू नायकहरू पनि छन्।
हजुर हजुर।
कतिको आजकल पहिलाको तुलनामा आजकल कतिको कम्पिटिसन बढाएर रहेछ बजारमा अभिनय?
मलाई चाहिँ कस्तो लाग्यो भनेपछि अब अहिले आएर नयाँ जेनेरेसनसँग काम गरेको भनेको चाहिँ अब कम्पिटिसन त अब उहाँहरूको होला, आफ्नै किसिमको होला होइन, तर अब एज अ लाइक बिहेभियरको कुरा गर्ने हो भनेदेखि चाहिँ they are very good, very nice. ऊ अब I think अब म अलिकति सिनियर भएर पनि होला होइन, एभ्री वान रेस्पेक्ट मी। केकी त्यतिकै राम्रो छ, अनि हाम्रो प्रवीणजी भयो, महेश भयो, अञ्जना होइन, विपिन होइन, वर्षा होइन, सबैजना they are very cooperative अनि भेरी नाइस।
अगाडिको विपिन भए दयाङदेखि नै त्यो पुस्तादेखि नै यहाँले त पछिल्लो पुस्तासँग त अहिलेको पुस्तासँग त भर्खरै काम गर्नुभएको, जसलाई पर्दामा मात्रै हेर्नु भएको थियो, महसुस गर्न पाउनु भएको थिएन।
हजुर, दयाङजी पनि हुनुहुन्थ्यो। हो हो हो, हजुर हजुर, हो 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 हो,
यी चारजना मैले मानव नाम लिएँ, दयाहाङ, त्यसपछि गएर विपिन, अहिलेका भाइहरू हुनुहुन्छ।
हजुर हजुर हो।
तीमध्ये चाहिँ सबभन्दा बढी चाहिँ तपाईँलाई चाहिँ गजब लागेको चाहिँ कोसँग काम गर्दाखेरि?
गजब लागेको कामको हिसाबले भन्नुपर्दाखेरि चाहिँ जस्तो अब यस्तो हुन्छ नि त, धेरै सिन कोसँग छ होइन, हामी कसरी त्यो हुन्छ भन्ने हुन्छ नि त होइन।
विपिनसँग छ
अब उहाँ त अब एकदम धेरै भर्सटाइल होइन विपिनजी त, अब उहाँ मलाई त त्यो किनभनेदेखि अब एउटा त उहाँ मेरो हस्बेन्डको रोलमा पनि हुनुहुन्छ, एउटा मेरो छोराको रोलमा पनि हुनुहुन्छ होइन।
है? हुनुहुन्छ।
अनि त्यो दुवै क्यारेक्टरलाई अब मैले पनि त त्यही हिसाबले पर्फर्म गर्नु पऱ्यो नि। उहाँ त अब त्यस्तो खारिएको कलाकार, त्यत्रो थिएटर गरेको होइन, अब यहाँको अहिलेको यत्रो जल्दो बल्दो चल्दो एभ्रिथिङ होइन, त्यस्तो मान्छे हुँदाखेरि चाहिँ मलाई अलिकति च्यालेन्जिङ चाहिँ लागेको थियो, तर काम गर्दै जाँदाखेरि चाहिँ भेरी नाइस विपिनजी।
साइकोलोजिकल रूपमा चाहिँ एउटै मान्छेलाई हस्बेन्डको रूपमा मान्नुपर्ने, पछि छोराको रूपमा मान्नुपर्ने, साइकोलोजीमा चाहिँ सुरुमा चाहिँ केही न केही अप्ठ्यारो चाहिँ महसुस भएको थियो होला है?
मलाई चाहिँ त्यस्तो हुँदैन, त्यही मलाई अचम्म लाग्छ।
ए
प्रायः यही क्वेसन आउँछ होइन, मलाई चाहिँ किन भएन भनेदेखि जस्तो निर्दयको पेयरको रूपमा गर्दाखेरि पनि मैले पनि स्क्रिप्ट पढेँ, म मेरो रोललाई ध्यान दिन्छु कि मेरो क्यारेक्टरलाई ध्यान दिन्छु। अनि त्यसमा पनि होइन, जब स्क्रिप्ट पढेँ त्यो ठाउँमा विपिनजी भए पनि अथवा अर्को कोही मान्छे भए पनि होइन, त्यो चाहिँ म त्यो चिजलाई चाहिँ ऊ दिँदिनँ क्या, बढी महत्त्व दिँदिनँ। मैले कसरी एक्ट गर्ने होइन, त्यो मात्रै चिजलाई म बढी महत्त्व दिन्छु। अनि अघि कुरा गर्दा गर्दै उसो पर्फर्मेन्स वाइज चाहिँ यसपालि काम गरेकोमा जस्तो महेश होइन, महेश त्रिपाठी अनि प्रवीण होइन, उनीहरूको चाहिँ त्यो बोली जस्तो हुन्छ नि, म चाहिँ रेडियोमा काम गरेर आएको भएर होला होइन, जस्तो डायलग डेलिभरी त्यो उसमा पनि नि अझ बढी त्यो कन्सियस हुन्छु क्या, कन्सियस हुन्छु।
हो, हाम्रो अलि बढी फर्मल हुन्छ, फर्मल टाइपको हुन्छ।
अनि उहाँहरू चाहिँ एकदमै सही लाग्यो कि, र काम एकदमै राम्रो गर्ने के, क्यारेक्टरमा पुरै डुब्दिने कि क्यारेक्टरमा।
क्यारेक्टरमा डुब्दिने पुरै
त्यो तपाईँले पनि फिल्म हेर्नुभयो नि होइन, लास्टवाला सिन छ नि, त्यो लास्टवाला सिन त मैले सुटिङ गरेको फर्स्ट डे गरेको सिन हो क्या त्यो, उसको परानको लास्ट रुने सिन
छ।
हजुर।
त्यो निर्दादा ढल्ने सिन क्या, त्यो त फर्स्ट डे गरे हो। अनि म त अब पहिला त अब त्यति थाहा थिएन, स्पेसली के भन्छ हाम्रो महेश त्रिपाठीको बारेमा त अलि सुनेको थिएँ होइन, उहाँको बारेमा त सुनेको थिएँ, तर उसको बारेमा हाम्रो प्रवीणजीको बारेमा त्यति धेरै सुनेको थिइनँ क्या।
हो, ऊ त टिचर भयो, अभिनय पढाउने।
अनि त्यसपछि अब कुरा भइरहेको थियो त्यही पनि, अनि यति सहज यस्तोसँग उहाँले पर्फर्म गर्नुभयो कि होइन, म त अनि त्यो त अब काउन्टर पार्ट त मेरो पनि त्यही हिसाबले आउनु पऱ्यो नि, नत्र त उहाँको त्यस्तो बुस्ट भइरहेछ होइन, मैले त राम्रो गर्नु सक्यो भने त फ्यास्स हुन्छ नि त त्यो।
हो हो।
अनि I try my best. अनि उहाँहरू एकदमै राम्रो अभिनय गर्ने मान्छेहरू
अझ रमाइलो त विपिनजी त त्यो कट भन्दाखेरि पनि उहाँ चाहिँ एक्टिङमै बस्ने मान्छे हो। त्यो पनि सुनौँ न उहाँको त्यो उहाँसँगको अनुभव, किन उहाँ कट भनिसक्दाखेरि पनि क्यारेक्टरमै डुबिरहने मान्छे हो।
हो। हजुर, त्यो एक्चुअली म पनि त्यस्तै हो, म पनि त्यस्तै हो।
हजुर।
त्यो जुन हामीले त्यही त्यो मरेकोवाला सिन गरेँ नि, त्यो मरेकोवाला सिन गर्दाखेरि त्यो कट भइसकेपछि पनि मेरो कन्डिसन चाहिँ त्यही नै थियो कि।
हजुर
अनि त्यो भएर पनि सायद विपिनजीसँग काम गर्दाखेरि अब रमाइलो त्यस्तो एकदमै धेरै अप्ठ्यारो अथवा भनौँ न कट भइसकेपछि पनि त्यस्तो उसमा बस्ने भन्ने चाहिँ भएन। बरु I think वर्षा र विपिनजीको एउटा ऊ चाहिँ त्यो चाहिँ सुटिङ पनि मैले हेरेको थिएँ होइन, त्यो चाहिँ मोर इन्ट्रेस्टिङ भएको थियो, तर मसँग चाहिँ त्यस्तो किसिमको सिनहरूमा त्यस्तो भएन।
हजुर। सिनेमामा फर्किनु भएको छ, बिचमा अमेरिका पनि हुनुहुन्छ, त्यहाँको व्यस्त लाइफ छ, कस्तो छ त्यो?
हजुर।
तपाईँ त नेपालमा आउँदाखेरिको रिलिफ र त्यहाँ जाँदाखेरिको त्यहाँको रस लाइफ अलिकति यसलाई तुलना गरेर हेरौँ न, त्यहाँको जीवन शैली।
यसमा चाहिँ के छ भने अब त्यहाँ चाहिँ अब समय स्पेसली समयको पाबन्दी होइन धेरै छ, अनि यहाँ चाहिँ अलिकति फ्लेक्सिबिलिटी धेरै छ। अनि अब त्यहाँ चाहिँ अब कम्पेयर गर्दाखेरि सुख धेरै छ, यहाँ चाहिँ खुसी धेरै छ।
ए होलिडे जस्तै भइरहेछ यहाँ अहिले।
हजुर, हलिडे जस्तै भइरहेछ। अब हलिडे अब काम त कामै हो होइन, अलिकति हेक्टिक पनि भइरहेछ होइन, तर पनि I'm enjoying it. मान्छेले I think आफूले चाहेको काम गर्न पायो भने चाहिँ मान्छेले इन्जोय गर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अस्ति एउटा प्रोग्राममा हजुरको चाहिँ एकदमै धेरै फ्यान देखिरहेको थिएँ, मिसेस नेपाल वर्ल्डमा चाहिँ यहाँले चाहिँ मानार्थ प्रदान गरिरहेको थियो।
हजुर, हो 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 हो।
यो कतिको कल्पना गर्नुभएको थियो यो कुराहरू चाहिँ?
यो खास कल्पना चाहिँ गरेको थिइनँ। अब फेरि के पनि भयो भने अलिकति पहिला ठ्याक्क यो मिस नेपालहरू हुने टाइममा चाहिँ अब आफ्नो त बिहा भइसकेको थियो होइन, बिहा भइसकेको थियो। अनि एउटा मैले के चिजको एड गरेको थिएँ, त्यसमा चाहिँ म मिस नेपाल भएको हुन्छु। त्यो एक्चुली फोटो चाहिँ म खोजेर कुनै दिन म पोस्ट गर्छु भनेर सोचिरहेको छु। मिस नेपाल भएको हुन्छु अनि त्यो क्राउन स्राउन लगाएरै अनि त्यो छ के चिजको एड हो भन्ने कुरा मैले बिर्सेँ क्या। अनि मिस नेपालको ट्रेन स्टार्ट भयो नि त त्यति बेलादेखि। अनि अब के गर्ने, अब आफू त बिहा भइसक्यो, जानु मिल्दैन। अनि पछि मिसेस नेपाल आयो होइन, अनि मिसेस नेपाल आउँदाखेरि पनि आफू फिल्ममा एकदम धेरै बिजी थिएँ। अब मिसेस नेपालमा पनि अब यत्रो फिल्ममा आइसकेको मान्छे गयो भने त मान्छेलाई राम्रो लाग्दैन होइन, अब ऊ त आफैमा यति क्यापेबल मान्छे हो, किन त्यो पार्टिसिपेट गरिरहेको हो भन्ने हुन्छ नि त।
अप्ठ्यारो हुन्छ।
त अन्तत गत्वा मेबी कुनै मेरो माइन्डमा कतैतिर चाहिँ थियो होला क्या, अनि सायद अब त्यही भएर यो चिज भएको होला जस्तो लाग्छ मलाई। अनि अस्ति आए हाम्रो निसुजीहरूले अप्रोच गर्नुभयो, अनि मलाई पहिला थाहा त्यो लामै छलफल भयो।
त्यो लामै छलफल भएको थियो, किन भन्दाखेरि हामीसँग पनि, हामी पनि आयोजक टिममा पनि लामै छलफल भएको थियो त्यो विषयमा चाहिँ।
हजुर, ए हजुर हजुर,
त्यो टिमहरूमा भित्र म पनि त्यहाँ थिएँ, विदुरजी पनि हुनुहुन्थ्यो, लामै छलफल भएको थियो। किनभने पहिला बसु दिदी पाइसक्नु भएको, भुवन दिदीले पाइसक्नु भएको, करिश्माजीले, गौरी दिदीले पाइसक्नु भएको।
हो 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 हो
अनि हेर्दाखेरि चाहिँ अब एजको हिसाबले चाहिँ करिश्माजीभन्दा लगभग 3-4 वर्षको, 4-5 वर्षको सिनेमाको करियरको अन्तर देखियो। त्यो हिसाबले चाहिँ प्रस्ताव गर्दाखेरि मान्नुहुन्छ मान्नुहुन्छ हुन्न भन्ने पनि एउटा अर्को त्यो पनि थियो।
हो हो हो
फर्स्टमा प्रस्ताव आउँदाखेरि चाहिँ यहाँलाई कस्तो लागिरहेको थियो?
हजुर हजुर। होइन, यो त विदुरजीले मलाई कल गर्नुभएको थियो होइन, विदुरजीले कल गर्नुभएको थियो, यस्तो यस्तो प्रोग्राम छ राम्रो हुन्छ भनेर भन्नुभयो।
गर्नुभएको थियो।
अनि फेरि मलाई कस्तो लाग्छ भनेदेखि अब I have very positive vibe है, अनि मेरो त्यो पुरानो सर्कल जुन छ नि होइन, पुरानो सर्कलहरूले होला हाम्रो वर्षौँ वर्षसम्म कुरा हुँदैन होला, That's different, सबैजना आफ्नो आफ्नो लाइफमा बिजी छ होइन, तर पनि उहाँहरूले केही कुरा राम्रो हुन्छ होला भनेपछि मेरो चाहिँ म विश्वास गर्ने बानी छ क्या।
हो।
अनि विदुरजीले राम्रो हुन्छ होला पूजा म्याम, यस्तो यस्तो छ यस्तो छ भनेर भन्नुभयो। अनि
म्यामै भन्नुभयो यसपालि?
यसपालि उहाँले त अर्को के पो भन्नुहुन्छ, मिस भन्नुहुन्छ खासमा, उहाँले मिस भन्नुहुन्छ के, पूजा मिस भन्नुहुन्छ उहाँले खासमा।
पहिला जी भन्नुहुन्थ्यो।
अनि राम्रो हुन्छ राम्रो हुन्छ गर्नु हुँदा हुन्छ, फोन आउँछ तपाईँलाई भनेर भन्नुभयो।
अनि त्यसपछि मैले अनि ए ओके भने, अनि फोन आयो, अनि कुरा पनि भयो। अनि तर मलाई यो चाहिँ यस्तो ग्रान्ड होला भनेर चाहिँ सोचेको थिइनँ। मिसेस नेपाल पहिला पनि भएको चाहिँ देखेको हो होइन। अनि एकचोटि करिश्मा दिदी हुनुभएको पनि मैले अलिकति भिडियोहरू देखाएको थिएँ। अनि त्यो पछि चाहिँ फेरि म के चिजमा बिजी भएँ, त्यो मसँग त्यति कनेक्टेड पनि भएन। अनि पछि निशुजीले हजुरसँग सल्लाह गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ मलाई त इन्भाइट गरे होला होइन, त्यो चाहिँ मिसेस नेपाल हुँदैछ, अब त्यो as a like chief guest invite गरे होला, ल ठिकै छ नि त, अब आएको बेलामा त्यो पनि एउटा एटेन्ड गरिहालौँ भन्ने मैले चाहिँ त्यसरी लिएको थिएँ।
हजुर, अँ।
अनि निशुजी र उहाँको पार्टनर आउनुभयो। अनि आएपछि चाहिँ उहाँले डिटेलमा भन्नुभयो कि यस्तो हो यस्तो हो यस्तो हो, हामीले चाहिँ तपाईँलाई यो गर्नु खोजेको हो भनेर भनेपछि चाहिँ ए ओके समथिङ डिफ्रेन्ट भने। अनि त्यही समयमा चाहिँ खासमा हामी यता पूर्व जाने हल भिजिटमा पूर्व जाने कुरा भएको थियो। अनि तर पूर्व जाने कुरा चाहिँ फाइनल चाहिँ भइसकेको थिएन। अनि मैले हाम्रो डाइरेक्टर साहबलाई भने, डाइरेक्टर साहब यस्तो यस्तो कुरा आएको छ, अब तपाईँहरू पूर्व जानुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि म त अब यही फिल्मको लागि आएको हो, म जान्छु होइन, तर यस्तो यस्तो अप्रोच आएको छ, म के गरौँ भन्दाखेरि चाहिँ होइन यसलाई फिक्स गर्नु, यदि पूर्व जानुपर्ने नै भयो भने पनि हामी मिलाउँला भनेर भन्नुभयो।
जान्छु।
अनि तर एउटै टाइममा पऱ्यो, पूर्व चाहिँ जान पाइनँ, मिस भयो होइन। अनि तर यसमा चाहिँ जे होस् एकदम खुसी लाग्यो, असाध्यै खुसी लाग्यो यत्रो समयपछि।
फेरि ट्रिब्युट पनि राम्रो थियो कलाकारहरूलाई चाहिँ।
हजुर त्यही अरूभन्दा नि है त्यो 4-5वटा मेरो फिल्मको गीतहरू होइन सबै गरेर त्यो यस्तो राम्रो लाग्यो, यस्तो राम्रो।
धीरेनजीदेखि लिएर यशराज भाइ अनि रिसा बहिनी सबै।
म त होइन एकदमै एकदम थ्याङ्कफुल भएको छु यो प्रोग्रामसँग त, उहाँहरूलाई त हृदयदेखि एकदम धेरै धन्यवाद।
त्यो चाहिँ टिमले चाहिँ छान्नको लागि चाहिँ हामीलाई पनि निकै गाह्रो पर्छ, त्यो एउटा समिति नै छ।
ए ए हो हजुर thank you, हजुर thank you.
यहाँलाई फेरि पनि बधाई छ, ढिलो भए पनि भर्खरै यो हप्ता मात्रै भएको। अमेरिकामा के छ? अमेरिकामा चाहिँ यहाँको अहिले बिजनेस छ कि के छ? हुन त स्टुडियो पनि छ यहाँहरूको होइन?
स्टुडियो छ हाम्रो चाहिँ रेकर्डिङ स्टुडियो, किनभने मेरो श्रीमान चाहिँ उहाँ गायक, गिटारिस्ट, म्युजिक कम्पोजर सबै गर्नुहुन्छ, त्यसले गर्दा हाम्रो स्टुडियो छ, त्यही स्टुडियोमा काम हुन्छ। स्पेसल्ली व्यापार एकचोटि गरेको थिएँ, तर कलाकारले व्यापार गर्नु अलिक गाह्रो हुने रहेछ भन्ने कुरा फिल गरेँ, त्यस कारणले व्यापार चाहिँ अहिले केही छैन, म काम गर्छु साधारणै नर्मलै।
हजुर। त्यो 49-50 सालको जुन गायनको सपना थियो, आफ्नै स्टुडियो छ, आफ्नै सब चिज छ, आजकल गाउन मन लाग्दैन?
होइन यस्तो रहेछ। अनि खासमा म गायनमा नगाएको राम्रो रहेछ भन्ने चाहिँ अहिले महसुस भएको छ स्टुडियो भइसकेपछि। हो होइन, अब ट्रु लागेपछि त भन्नु पऱ्यो नि, एक्सेप्ट गर्नु पऱ्यो नि।
है
अनि मलाई त्यो गाह्रो लाग्दैन कि आफ्नो होइन कमजोरी एक्सेप्ट गर्नलाई गाह्रो लाग्दैन। सायद म गायिका भए राम्रो गायिका चाहिँ हुन्न थिएँ, जति नायिका भएर दर्शकहरूले मलाई मन पराउनु भयो त्यस्तो सक्सेस चाहिँ म गायकीमा हुन्न थिएँ भन्ने कुरा चाहिँ अहिले अनुभव भएको छ।
है के छ अब सिनेमा डिरेक्सन गर्ने अथवा प्रड्युसरको रूपमा बनाउने के छ त्यस्तो सपनाहरू केही छ?
डाइरेक्सन पनि गर्ने इच्छा हो, प्रड्युसिङ पनि गर्ने इच्छा हो। अनि अब तर त्यही हो, टिम मिल्नु पर्यो होइन, राम्रो हुनु पर्यो। अब हामीले अबको प्रडक्सन, फिल्मको प्रडक्सन भनेको चाहिँ हामीले नेपाललाई मात्र मार्केटिङ गरेर हुँदैन। अब तपाईँहरूलाई थाहा भइसक्यो सबै कुराहरू डिजिटल प्लेटफर्ममा जानुपर्छ र अनि अर्को ओटिटी प्लेटफर्ममा जानुपर्छ।
पर्यो
त्यो क्वालिटी मिट गर्नको लागि चाहिँ अझै हामीले अझ धेरै मेहनत गर्नुपर्छ। त्यही भएर हेर्दै जाउँ।
भनेपछि डिरेक्सनमा प्रड्युसरमा आउने सम्भावना चाहिँ छ।
हजुर हजुर
हामीले निकै लामो कुराकानी गरिसक्यौँ, हामी कुराकानीको अन्त्यमा छौँ। यहाँको सिनेमा चाहिँ परानले अहिले चाहिँ बक्स अफिसमा एकदमै
हजुर हजुर, सुपरहिट।
सुपरहिट भइरहेछ, आगो बालिरहेछ, दर्शकहरूको चाहिँ त्यस्तै किसिमको खचाखच भइरहेछ।
हजुर
र अन्त्यमा अब जाँदा जाँदै यहाँ तुरुन्तै पनि अमेरिका फर्किँदैछ भोलि या पर्सि, हामी यहीँबाट यहाँलाई चाहिँ विदाई पनि यहीँबाट गर्छौँ र धेरै धेरै यहाँको शुभ यात्राको कामना पनि गर्छौँ।
हजुर हजुर, पर्सि फर्किनु। हजुर
र जाँदा जाँदै एकचोटि परानको लागि र अन्य कुराहरू दर्शकहरूको लागि केही भनिदिनुहोस्।
हजुर हजुर हजुर। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।
राजधानी अब हामीले भनौँ न, म चलचित्र क्षेत्रमा लागेदेखि नै को पत्रिका हो। अब अहिले तपाईँले यसरी यो युट्युब अनि पडकास्ट पनि गरिरहनु भएको रहेछ, त्यसको लागि पनि एकदम तपाईँहरूलाई यसको लागि पनि शुभकामना।
Thank you.
साथै यो मौका दिनुभयो कि होइन, आफ्टर लङ टाइम तपाईँसँग कुराकानी गर्ने मौका पनि मिल्यो, दर्शकहरूलाई पनि आफ्नो केही कुराहरू भन्ने मौका पनि पाएँ, त्यसको लागि हार्दिक धन्यवाद। र साथै चलचित्र परान चाहिँ अहिले हलमा, अहिले त वर्ल्ड वाइड नै चलिरहेछ होइन, सब ठाउँमा बक्स अफिस रिलिज भइरहेको छ।
छ।
आफ्नो नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला। नेपाली चलचित्र मैले काम गरेको छु भनेर मात्र होइन, एउटा हाम्रो नेपाली समाजको एउटा अहिलेको यथार्थ कथालाई, यथार्थलाई चित्रण गरेर बनाइएको चलचित्र भएको भएर पनि यो चलचित्रमा कुनै न कुनै रूपबाट तपाईँले आफूले आफैलाई त्यहाँ चाहिँ रिलेट गर्न सक्नुहुन्छ। त्यस कारणले पनि परान चलचित्र हेर्नुहोला भन्ने आग्रहका साथ पर्सि आइतबार अमेरिका फर्किँदैछु र चलचित्रको अफर आएको खण्डमा तुरुन्तै नेपाल आएर फेरि अर्को चलचित्र गर्ने विषयमा पनि सोचिरहेको छु र यसको पनि जानकारी गराउन चाहन्छु। त्यतिन्जेलसम्मको लागि चाहिँ परान हेर्दै गर्नुहोला अनि अर्को भेट चाहिँ फेरि हाम्रो अर्को चलचित्रमा हुनेछ।
अवश्य पनि हुन्छ। अवश्य पनि हामीले उहाँलाई अर्को सिनेमामा पक्कै देखिन्छ।
हजुर, thank you.
दर्शक वृन्दहरू, अहिलेसम्म हामीलाई साथ दिनुभयो, हाम्रो च्यानल हेरिदिनु भयो, हाम्रो अन्तर्वार्ता हेरिदिनु भयो। यहाँलाई मनमा लागेका सकारात्मक कमेन्टहरू, सल्लाहहरू, सुझाव छन् भनेदेखि तल गएर कमेन्ट बक्समा लेख्नुहोला र हामीले अझ अगाडि कसरी लैजाने त्यो पनि सुझाव दिनुहोला। र यहाँहरूको साथ, माया, प्रेमको लागि हामी अत्यन्त आभारी छौँ। हामी फेरि अर्को भेटमा यहाँहरूसँग अर्को विशेष कुराकानी लिएर आउनेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि राजधानी राष्ट्रिय दैनिकको यो पेजलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबसँग रहेको घन्टी थिचेर हामीसँग भएका नयाँ नयाँ भिडियोहरू पनि तुरुन्तै प्राप्त गर्नुहोला। यो साथ सहयोगको लागि हामी यहाँप्रति हार्दिक आभारी छौँ र अहिलेको लागि बिदा माग्दै हामी फेरि अर्को भेटमा फेरि भेट्नेछौँ। Thank you so much.